तिमी मेरो आमाको प्राण थियौ। तिमीलाई बचाउन मैले आफ्नो तर्फबाट हुने हरेक कोसिस गरेँ, तर सकिनँ। तिमीलाई यसरी तडपाएर राखिराख्नुभन्दा बरु मुक्ति दिनु उचित लाग्यो। सक्छौ भने माफ गरिदेऊ मलाई। तिमी पनि आमा नै हो।
वैशाख 17 गतेको मध्यरात 12 बज्दै थियो। बागलुङको ताराखोला गाउँपालिका वडा नम्बर 1 बुकेनीमा मानिसहरू मस्त निद्रामा थिए। पारिपट्टिको गाउँबाट बुकेनीमा रहेको एक गोठमा दन्दनी आगो बलेको देखियो। बुकेनी पारीका गाउँका गाउँलेले आगो लागेको भन्दै हल्लाखल्ला गरे। बल्ल बुकेनी गाउँलेले आगो लागेको थाहा पाए। उनीहरू हतार हतार आगो निभाउन गए। उनीहरू पुग्दा खरले छाएको गोठ पुरै जलिसकेको थियो। त्यहाँ घर बनाउनका लागि जम्मा गरिएका केही काठका फलेकहरू पनि थिए। ती पनि जलिरहेका थिए। आगोले गोठमा जल्ने जति सबै जलाइसकेको थियो।
घर बनाउनको लागि भनेर खाइ नखाइ गरेर काटेको दार अनि काठ र त्यो भैँसीलाई खुवाउनको लागि किनेको घाँस र बाख्रा पालनको लागि भनेर बनाइएको एउटा खोर र 1.5 वर्षको राँगो र मेरो आमालाई चाहिँ सहारा हुन्छ भनेर किनिदिएको त्यो ब्याउनलाई 1 महिना मात्र बाँकी रहेको त्यो भैँसी चाहिँ गुमाउनु भयो।
स्थानीयले जेनतेन आगो निभाए।
साथीभाइ आफन्त।
उक्त गोठ थियो स्थानीय सनम विश्वकर्माको। उनी त्यति बेला पोखरामा थिए। घरमा उनका बाबुआमा मात्रै थिए। गोठ अलि कोल्टो ठाउँमा थियो। त्यसमाथि मध्यरात 12 बजेको मस्त निद्रामा रहेका कारण गोठधनी र छिमेकीले समेत आगो लागेको अत्तो पत्तो पाएनन्। उक्त गोठमा 1.5 वर्षको एउटा पाडो र 9 महिनाको एउटा गर्भिणी भैँसी बाँधिएको थियो। तर स्थानीय र गोठधनी पुग्दा उनीहरूले गोठमा न भैँसी देखे न पाडो। दन्किएको आगोले शरीरको बाहिरी भाग पुरै जलेको भैँसी जेनतेन दाम्लोबाट उम्किन सफल भएछ। अतालिएर गोठबाट भागेको भैँसी केही पर भेटियो। भैँसीको आँखा, मुख, सिङ, शरीरका सबै बाहिरी छाला पूर्ण जलेर छटपटाइरहेको अवस्थामा भैँसी उभिएको थियो। तर 1.5 वर्षको पाडो अझै भेटिएन। केही बेरपछि थाहा भयो पाडो त गोठमै जलिसकेको रहेछ।
आगो लागिमा दुवै आँखा गुमाउँदा, न खान सक्ने न पानी पिउन सक्ने अवस्थामा पुग्दा, शरीरको बाहिरी बनावट पुरै गुमाउँदा पनि तिमी बच्चाको लागि बाँचेको थियौ भन्ने कुरा छर्लङ्ग हुन्छ। दुश्मनी थियो होला त मसँग थियो होला, मेरो परिवारसँग थियो होला। बिचरा यो नादान यो बेजवान जनावरको के दोष?
जलेको पाडोको केही अवशेष गोठमै भेटियो। गोठ जल्दै गर्दा माथिबाट छानो झरेर पाडोलाई पुरेपछि पाडो त्यहीँ जलेको हुन सक्ने स्थानीयको अनुमान छ। भोलिपल्ट सनम पोखराबाट घर पुगे। उनी पुग्दा गोठको अवशेष मात्र बाँकी थियो। ब्याउन 1 महिना मात्रै बाँकी रहेको गर्भिणी भैँसीको आँखा, अनुहार तथा बाहिरी शरीर पुरै जलेको थियो। बारीको कान्लामुनि रहेको भैँसीले धुकधुकी सास फेरिरहेको थियो। उता आमा मोर्छा परिरहेकी थिइन्। यो दृश्यले सनमलाई असह्य पीडा दियो। त्यो पीडा उनले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। त्यसपछि सनमले भैँसीलाई जलन कम होस् भनेर स्थानीय स्तरमा उपलब्ध औषधिको लेप पनि लगाइदिए। भैँसीले घाँस पानी केही पनि खान सकेन। 20 गते शनिबारको दिन गर्भिणी भैँसीको प्राण गयो।
कुनै समय काली भनेर बोलाउँदा दौडेर नजिक आउने त्यो भैँसी आज आफ्नै आँखा अगाडि यसरी टाढा जाँदा मन सम्हाल्न सकिरहेको छैन। मन भारी भएको छ। मेरो मेन्टल्ली प्रेसर यति हाई भएको छ कि कुरै नगर्नु। यसरी तिमीलाई आफ्नै हातले अन्तिम संस्कार गर्नु सजिलो त थिएन, तर पनि परिस्थितिसँग जुझ्दाखेरि मन दोहोरो बनाएर तिमीलाई बिदाई गरेँ। हार्दिक श्रद्धाञ्जली काली, मिठो सम्झना।
ऋण गरेर किनिएको भैँसी भ्याउन केही दिन मात्रै बाँकी थियो। भैँसीले प्राण त्याग गरे पनि उसको पेटमा अर्को प्राण थियो। बागलुङमा गर्भ बोकेको भैँसीलाई सिधै खाल्डोमा हाल्नु हुँदैन भन्ने मान्यता रहेको छ। त्यसैले भैँसीको पेटमा भएको पाडो निकालियो। मृत भैँसीको पेटबाट निकालिएको पाडोले धुकधुकी अझै चलिरहेको थियो। तर उक्त पाडोले पनि केही बेरमा प्राण त्याग गर्यो। त्यसपछि भैँसी र पाडोलाई एउटै खाल्डोमा पुरियो।
तिमीले मेरो लागि दिएको यो बलिदान यसै खेर त जानेवाला छैन।
म त्यसलाई यसै छोड्नेवाला पनि छैन। निर्धक्क हुनु। न्याय ढिलो चाँडो होला, तर न्याय अन्धो हुँदैन। जसको लागि तिमी बाँचिरहेको थियौ, जसको लागि तिमी सास लिइरहेको थियौ, उसलाई मैले तिम्रै काखमा राखिदिएको छु। न्यायमा ढिलो चाँडो होला, तर न्याय अन्धो हुँदैन। तिमीले मेरो लागि दिएको यो बलिदान यसै खेर जानेवाला छैन।
सनमका अनुसार उक्त गोठमा आफै आगो लाग्ने कुनै सम्भावना नै छैन, किनभने त्यहाँ बिजुली बत्ती जोडिएको छैन। कुँडो पकाउने वा गोठमा आगो बाल्ने गरिएको पनि छैन। कसैले आगो लगाउनु बाहेक गोठमा आगो लाग्ने कुनै कारणै नभएको सनम बताउँछन्।
विशेष गरी भन्ने हो भने यो गोठ जलेको होइन, जलाइएको हो, छर्लङ्ग भन्नुपर्दा। किनभने बिजुली सर्किट भएर लाग्यो होला भन्नुहुन्छ भने अहिलेसम्म मैले गोठमा बिजुली जडान गरेको छैन। भैँसीलाई कुँडो फाँडो पकाउँदाखेरि लाग्यो होला भन्नुहुन्छ भने अहिलेसम्म मैले त्यहाँ गोठमा आगो फुक्ने गरेको छैन। यो जानी जानी लगाइएको आगो हो यो।
अब प्रश्न उठ्छ, गोठमा आगो कसले र किन लगायो? जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार अहिले यो विषयमा प्रहरीले पनि अनुसन्धान सुरु गरिरहेको छ। सनमले शङ्कास्पदहरूको विवरण प्रहरीलाई उपलब्ध गराएका छन्।
तपाईँहरूले चाहिँ आफन्त, साथीभाइ, इष्टमित्र, छरछिमेक भनेर त्यस्तो अपराधीलाई बचाउँदै हुनुहुन्छ भने तपाईँहरू पनि इन्डाइरेक्टली पाप गर्दै हुनुहुन्छ है। तपाईँहरूलाई पनि मेरो आमाको अनि त्यो भैँसीको आँसु खुन पक्कै पनि त्यसको सराप लाग्नेछ। त्यसैले कृपया त्यो खालको पाप चाहिँ नगर्नु होला। यदि तपाईँहरूलाई थाहा छ भने प्लिज मलाई गोप्य रूपमा भनिदिनु होला।
सनमको परिवारको आर्थिक अवस्था त्यति राम्रो छैन। ऋण खोजेर किनेको भैँसी गोठ जलेसँगै जल्यो, जसको ऋण सनमले अझै तिरिसकेका छैनन्। हुर्किँदै गरेको पाडो पनि मर्यो। आफूले वर्षौंदेखि पाल्दा आएको प्राणीको दर्दनाक मृत्यु देख्दा सनमकी आमा विचलित भएकी छिन्। आमालाई यो पीडा बिर्साउन र आफ्नो पुरानो दैनिकीमा फर्काउन अर्को भैँसी किनिदिने सनमको इच्छा छ। फेरि नयाँ गोठ बनाउन र अर्को भैँसी किन्नका लागि उनले केही आर्थिक सहयोगको अपेक्षा राखेका छन्।
मेरो आमाले मैले बारम्बार आमा पोखरा जाऊँ पोखरा जाऊँ भन्दा पनि होइन, म यहीँ बस्छु, म यहीँ कृषि गर्छु भनेर मैले त्यो आमाको एकै वचन काट्न नसकेर लोनमा चाहिँ भैँसी किनिदिएको थिएँ। अहिलेसम्म मैले त्यो लोन चाहिँ तिरिभ्याएको पनि छैन। त्यो तिरी नसक्दै म माथि यो वज्रपात आइपऱ्यो। आशा छ तपाईँहरूले त्यो आमाको लागि चाहिँ आवाज उठाइदिनु हुनेछ।
उनलाई सहयोग गर्न चाहनेहरूका लागि उनको खाता यस प्रकार रहेको छ।
नमस्ते सबैजनामा, म चाहिँ सनम विश्वकर्मा। अस्ति 17 गते राति करिब 11:30-12 बजेको समयमा मेरो घरै छेउमा रहेको गोठमा एक अन्जान व्यक्तिले आगो लगाइदिँदाखेरि चाहिँ मैले अनि मेरो परिवारले धेरै नै धनधनको क्षति बेहोर्नु पर्यो। जसमा चाहिँ मैले घर बनाउनुको लागि भनेर खाइ नखाइ गरेर काटेको दार अनि काठ र त्यो भैँसीलाई खुवाउनको लागि किनेको घाँस र बाख्रा पालनको लागि भनेर बनाइएको एउटा खोर र 1.5 वर्षको राँगो र मेरो आमालाई चाहिँ सहारा हुन्छ भनेर किनिदिएको त्यो ब्याउनलाई 1 महिना मात्र बाँकी रहेको त्यो भैँसी चाहिँ गुमाउनु भयो है। सबै कुरा राम्रै चलिरहेको थियो, तर एक्कासी यो वज्रपात आइपऱ्यो म माथि। आशा छ तपाईँहरूले त्यो अपराधीसम्म पुग्नलाई चाहिँ मलाई सहयोग गरिदिनु हुनेछ। मेरो आमाले मैले बारम्बार आमा पोखरा जाऊँ पोखरा जाऊँ भन्दा पनि होइन, म यहीँ बस्छु, म यहीँ कृषि गर्छु भनेर मैले त्यो आमाको एकै वचन काट्न नसकेर लोनमा चाहिँ भैँसी किनिदिएको थिएँ। अहिलेसम्म मैले त्यो लोन चाहिँ तिरिभ्याएको पनि छैन। त्यो तिरी नसक्दै म माथि यो वज्रपात आइपऱ्यो। आशा छ तपाईँहरूले त्यो आमाको लागि चाहिँ आवाज उठाइदिनु हुनेछ। र अर्को कुरा, यदि तपाईँहरूलाई थाहा छ भने कृपया मलाई चाहिँ गोप्य रूपमा भनिदिनु होला। म तपाईँहरूको आइडेन्टिफाई, तपाईँहरूको परिचय चाहिँ कसैलाई खुलाउने छैन है। प्लिज मलाई चाहिँ यो समयमा तपाईँहरूको आवश्यकता छ, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टको आवश्यकता छ। म बोल्न सकिरहेको पनि छैन। म अहिले मेन्टल्ली एकदम प्रेसर भएको छु है। अनि तपाईँहरूले चाहिँ आफन्त, साथीभाइ, इष्टमित्र, छरछिमेक भनेर त्यस्तो अपराधीलाई बचाउँदै हुनुहुन्छ भने तपाईँहरू पनि इन्डाइरेक्टली पाप गर्दै हुनुहुन्छ है। तपाईँहरूलाई पनि मेरो आमाको अनि त्यो भैँसीको आँसु खुन पक्कै पनि त्यसको सराप लाग्नेछ। त्यसैले कृपया त्यो खालको पाप चाहिँ नगर्नु होला। यदि तपाईँहरूलाई थाहा छ भने प्लिज मलाई गोप्य रूपमा भनिदिनु होला।
है। अनि मलाई के लाग्छ भने न्यायमा ढिलो चाँडो हुन्छ, तर न्याय चाहिँ अन्ध हुँदैन है। प्लिज मलाई सपोर्ट गरिदिनु पर्यो यो बेलामा। र आशा छ तपाईँहरूले मलाई त्यो अपराधीसम्म पुर्याएर चाहिँ मेरो आमाको मनमा लागेको त्यो गहिरो घाउमा मलम लगाउने सकिनँ, म बोल्नै सकिरहेको छैन। कृपया मलाई चाहिँ I need your help है। मलाई चाहिँ तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टको जरुरी छ। प्लिज त्यो दर्दनाक अवस्था मैले त्यो भइसक्यो आयो, तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुनेछ है। आशा छ तपाईँहरूले त्यो अपराधीलाई चाहिँ लुकाउनु भएको छैन। यदि लुकाउनु भएको छ भने तपाईँहरू गलत गर्दै हुनुहुन्छ। बरु हामी त्यो अपराधीलाई चाहिँ सही मार्गमा हिँडाउन सक्छौँ, त्यसलाई चाहिँ हामी सुधार्न सक्छौँ। नत्र तपाईँहरूले आफन्त बचाउँदै हुनुहुन्छ अनि भोलि बिहान तपाईँहरूसँग पनि मसँग भए जस्तै गतिविधिहरू नदोहोरिला भन्न सकिन्न। त्यसैले please help me everyone है। म बोल्न सकिनँ। Thank you.